हजुर सबैजनालाई प्रभु येशूको नाममा न्यानो अभिवादन अनि जय मसीह गर्न चाहन्छु। म जेम्स तामाङ, सामरी 8848 च्यानलबाट यहाँहरूको बिचमा फेरि पनि एकदमै उत्साहित, एकदमै आशावादीका साथ अनि हजुरहरूको बिचमा फेरि पनि प्रभुको वचनबाट मैले छोटो केही कुराहरू लिएर आएको छु। म एकदमै विश्वस्त छु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हजुरहरूले यो छोटो भिडियोलाई जहाँबाट हेर्नुहुन्छ, विदेशमा, देशमा, गाउँमा, सहरमा, जुनसुकै ठाउँहरूबाट हेर्नुभएको भए तापनि मेरो एउटै प्रार्थना यो छ प्रभुसँग कि यो भिडियो हेर्नुभएपछि केही न केही प्रभुको वचनबाट यहाँहरूले आशिष प्राप्त गर्नुभएको होस् र आफ्नो जीवनमा केही बदलाव आओस्, केही ऊर्जा मिलोस्, केही आशा मिलोस्, केही एउटा आफ्नो जीवनलाई प्रभुमा अगाडि बढाउनलाई, विश्वासको कदमलाई अलिकति बलियो बनाउनलाई अनि यो वचन सुनेपछि यहाँहरूलाई केही प्रेरणा मिलोस्, सानो भए पनि कुनै न कुनै आशिष यहाँहरूले प्रभुको वचन सुनेपछि पाओस् भन्ने मेरो एकदमै पवित्र आत्मा परमेश्वरसँग मेरो यही बिन्ती अनि प्रार्थना छ। केही न केही आशिष यहाँहरूले पाउनुभएको होस् भन्ने मेरो कामना अनि प्रार्थना छ। अनि मैले हिजोको वचनमा पनि, हिजोको वचनमा मैले प्रभु येशू बाटो, सत्य र जीवन हुनुहुन्छ भनेर मैले भनिराखेको थिएँ। अनि म झन्डै झन्डै त्यसैको एउटा निरन्तरता जस्तै नै आजको वचनलाई म अगाडि बढाउन चाहन्छु। आजको वचन चाहिँ के छ हामी सबैजनाको उत्साहको निम्ति भन्दाखेरि, संसारमा जति पनि देवी देवताहरू छन्, मानिसहरूले विभिन्न देवी देवताहरूलाई पूजा गर्ने गर्छन्। मानिसहरूको विभिन्न आस्थाहरू हुन्छ। अनि हामी नेपालीहरू त यति धेरै धनी छौँ देवी देवताहरूको सवालमा कि हामी 33 कोटी देवी देवताहरूलाई मान्छौँ। विभिन्न किसिमका देवी देवताहरूलाई मान्ने गर्छन्, हैन? हामी ढुङ्गालाई पुज्छौँ, हामी काठलाई पुज्छौँ, माटोलाई पुज्छौँ, घाम, जुन जे जति देख्छौँ हामी नेपालीहरूले सबै कुराहरूलाई पुज्ने गर्छन्। अब हामी उहाँहरूले पुज्दै गरेको कुरोलाई हामी कुनै टिका टिप्पणी गर्न चाहँदैनौँ, उहाँहरूको आफ्नो आस्थाको कुरा होला। तर हामी जो जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, जो जतिले प्रभु येशूलाई ग्रहण गरेका छौँ, हामी आफूलाई विश्वासी भन्छौँ, हामी आफूलाई क्रिस्चियन भन्छौँ। हामीहरूले चाहिँ प्रभु येशूलाई विश्वास गर्नुको एउटा मुख्य कारण चाहिँ के हो भन्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ मरेको मरै हुनु भएन। जब उहाँलाई मानिसहरूले कलवरी क्रुसमा झुन्ड्याए, उहाँले कसुर त केही गर्नुभएको थिएन। तपाईँ र मेरो निम्ति जब प्रभु येशू ख्रीष्ट क्रुसमा झुन्डिनु भयो अनि प्रभु येशूलाई क्रुसबाट ओह्रालियो अनि उहाँलाई गाडियो अनि उहाँ 3 दिनपछि फेरि जिउँदो भएर उहाँको पुनरुत्थान भयो। आमेन। उहाँ पुनरुत्थान हुनुभयो। यो पुनरुत्थानको सन्दर्भमा पनि प्रभुले मौका दिनुभयो भनेदेखि हामी पछि कुनै भिडियोहरू बनाउन सक्नेछौँ। र आजको छोटो वचनमा मैले यहाँहरूको बिचमा ल्याउन खोजेको कुरो चाहिँ के हो भन्दाखेरि हामी क्रिस्चियनहरू चाहिँ जीवित परमेश्वरको आराधना गर्ने व्यक्तिहरू हौँ। आमेन। हामी लिभिङ गड, हाम्रो परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ। हामी चाहिँ मृत परमेश्वर, हामी चाहिँ नबोल्नु हुने परमेश्वरलाई आराधना गर्ने मान्छेहरू होइन, नसुन्नु हुने परमेश्वरलाई आराधना गर्ने मान्छेहरू होइन। हामी जुन, तारा, घाम, ब्रह्माण्ड, खोला, नाला, ढुङ्गा, मुढा, मूर्ति, होइन, एउटा निर्जीव वस्तुहरूलाई आराधना गर्ने, पुज्ने व्यक्तिहरू होइन, आस्था राख्ने व्यक्तिहरू होइन। तर तपाईँ र म चाहिँ जीवित परमेश्वरको आराधना गर्ने व्यक्तिहरू हौँ। आमेन। हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, हाम्रो प्रार्थनाहरू सुन्नुहुने परमेश्वर हुनुहुन्छ, हाम्रो चित्कारहरू सुन्नुहुने परमेश्वर हुनुहुन्छ, हामीहरूको दुःख सुखलाई बुझ्नुहुने परमेश्वर हुनुहुन्छ, दोहोरो कुरा गर्न सक्ने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले त हामी परमेश्वरलाई हामी जिउँदो परमेश्वर हुनुहुन्छ भनेर हामी प्रार्थना गर्छौँ, जिउँदो हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ। किनभने उहाँको पवित्र धर्मग्रन्थ बाइबलमा यो कुरो लेखिदिएको छ कि, र यो हामी सबै क्रिस्चियनहरूको कन्भिक्सन पनि यही छ कि परमेश्वर जिउँदो हुनुहुन्छ। हामी जिउँदो परमेश्वरका उपासकहरू हौँ, हामी जिउँदो परमेश्वरका आराधकहरू हौँ प्रियहरू। त्यस कारणले गर्दाखेरि म यहाँको आजको वचनमा म बाइबल यो हामीले मात्र बोलिराखेको कुरो होइन, हाम्रो कन्भिक्सन केमा अडेको छ भन्दाखेरि उहाँको पवित्र धर्मग्रन्थमा अडेको छ। हाम्रो परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ लिभिङ हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, मृत हुनुहुन्न, उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। अनि आज म यहाँहरूको बिचमा बाइबलबाट केही प्रमाणहरू म यहाँहरूको बिचमा दिन चाहन्छु। पहिलो चाहिँ हामी हेर्नेछौँ प्रेरित 14 अध्यायको 15 पदमा यसरी लेखिएको छ, परमेश्वर जिउँदो हुनुहुन्छ भन्ने सन्दर्भमा मैले कुरा गरिराखेको। मानिसहरू हो, तपाईँहरू किन यस्तो काम गर्नुहुन्छ? हामी पनि त तपाईँहरू जस्तै दुःख सुख भोग्ने मानिसहरू हौँ र तपाईँहरूलाई यी व्यर्थका कुराहरूबाट जीवित परमेश्वरतर्फ फिराउनलाई सुसमाचार सुनाउँछौँ, जुन परमेश्वरले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोकहरू बनाउनु भयो। आमेन। प्रभु कति महान र उद्वेगको परमेश्वर हुनुहुन्छ। यहाँ मैले यो पदलाई म कुनै विश्लेषण गर्न चाहन्न। अनि यहाँ चाहिँ प्रयोग गरेको एउटा शब्द के छ भने परमेश्वर जीवित परमेश्वर। ए मानिसहरू हो, हामीलाई किन ईश्वरको रूपमा हेर्छौ? हामी त ईश्वर होइनौँ, हामी पनि तपाईँहरू जस्तै मानिसहरू हौँ। हामी ईश्वर होइन, तर जीवित परमेश्वरतिर तपाईँहरूलाई फर्काउनको निम्ति त्यही परमेश्वरको सुसमाचार हामी तपाईँहरूलाई सुनाउँछौँ भनेर चाहिँ त्यो कुरो गरिराखेको हामी यहाँ देख्छौँ। हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। Our God is living God, living God. उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ जसले स्वर्ग अनि पृथ्वीलाई सृजना गर्नुभयो। प्रियहरू, बाइबलको पद तपाईँले एउटा यहाँ देख्नुभयो, प्रेरित 14 अध्यायको 15 पद। हामी त्यसरी नै अर्को एउटा एकदमै एक्साइटिङ बाइबलको पदलाई हेर्नेछौँ। यर्मिया 10 अध्यायको, यर्मिया 10 अध्यायको 10 पद। अनि मैले आजसम्म जति पनि यो वचनहरू बोलेको छु, म बिचबिचमा खोकिराखेको छु, तपाईँलाई अलिक इरिटेट पनि हुनसक्छ, मलाई माफ गर्नुहोला। मलाई अलिकति खोकीको प्रब्लम छ, अनि यहाँहरूले मेरो यो खोकी निको होस् भनेर यहाँहरूले प्रार्थनामा मलाई याद गरिदिनु होला। बोल्दाखेरि अलिक खसखस हुन्छ, यसले अलिकति डिस्टर्ब पनि गर्छ। अब हामी यर्मिया 10 अध्यायको 10 पनि हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ भन्ने एउटा प्रमाण हामी त्यहाँ देख्न सक्छौँ। प्रियहरू, 10:10 यसरी लेखिएको छ, तर परमप्रभु त साँचो परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर अनन्तका महाराजा हुनुहुन्छ। जब उहाँ क्रुद्ध हुनुहुन्छ तब पृथ्वी काम्दछ, जाति जातिहरूले उहाँको क्रोध सहन सक्दैनन्। प्रियहरू, यहाँ पनि यर्मियाले चाहिँ त्यसरी बताइराखेको देख्छौँ। हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। Our God is living God. Our God is not dead God. Our God is living God. जिउँदो परमेश्वर हुनुहुन्छ भनेर हामी यर्मिया 10:10 पनि त्यो कुरो देख्छौँ। म अर्को पनि एउटा बाइबलको पद यहाँहरूको बिचमा राख्न चाहन्छु, मत्ती 16:16। मत्ती 16 अध्यायको 16 पदमा पनि हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। आमेन। पत्रुसले चाहिँ यहाँ चाहिँ प्रभु यीशुलाई यसरी जवाफ दिइराखेको कुरो हामी यहाँ देख्छौँ। तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। हाम्रो प्रभु यीशु ख्रिस्ट पनि परमेश्वर नै हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ उहाँ। अनि पत्रुसले चाहिँ यहाँ तपाईँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चाहिँ प्रभु यीशुसँग चाहिँ वार्तालाप गरिराखेको कुरो हामी यहाँ देख्न सक्छौँ। हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर मृत परमेश्वर हुनुहुन्न प्रियहरू। हाम्रो परमेश्वर साँच्चै नै जीवित हुनुहुन्छ। उहाँ अहिले पनि जीवित हुनुहुन्छ। त्यसै कारणले त हामी जिउँदो परमेश्वरको उपासना गर्ने व्यक्तिहरू भनेर हामी भन्छौँ। हरेक क्रिस्चियनहरू चाहिँ, हरेक विश्वासीहरू चाहिँ जीवित परमेश्वरको आराधना, जीवित परमेश्वरलाई प्रार्थना गर्ने, जीवित परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरू भनेको चाहिँ क्रिस्चियनहरू हो। किनभने उहाँको वचनमा त्यही कुरो प्रतिज्ञा गरिएको छ, त्यही कुरो लेखिएको छ प्रियहरू। त्यस कारणले हामी अर्को पनि एउटा बाइबलको पद हेर्नेछौँ। कति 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 आनन्दित छ यो प्रभुको वचन हामी जब हेर्छौँ हैन, एकदमै एक्साइटेड हुन्छौँ हामी एकदमै एक्साइटेड हुन्छौँ। यो पहिलो तिमोथी 4:10 पनि यसरी लेखिएको छ, पहिलो तिमोथी 4:10, किनकि यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ, किनकि हाम्रो आशा जीवित परमेश्वरमा राखिएको छ, जो सबै मानिसहरूका विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूको मुक्तिदाता हुनुहुन्छ। आमेन। कति कति मिठो प्रभुको वचन छ यो। पावलले तिमोथीलाई लेखेको पत्रमा यसरी लेखेको छ, हामीहरू जति पनि परिश्रमहरू गरिराखेका छौँ, हामी जति पनि प्रयत्नहरू गरिराखेका छौँ, हामी जसरी मानिसहरूको बिचमा पुग्ने कोसिसहरू गरिराखेका छौँ, अनि हामी किन यसरी गरिराखेका छौँ त भन्दाखेरि पावलले तिमोथीलाई भन्नुभए अनुसार चाहिँ हाम्रो आशा चाहिँ जीवित परमेश्वरमा राखिएको छ प्रियहरू। यहाँ पनि परमेश्वर चाहिँ जीवित हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, एकदम जीवित हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ, उहाँ मृत हुनुहुन्न प्रियहरू। अनि हाम्रो आशा चाहिँ जीवित परमेश्वरमा राखेका छौँ। हामीले कुनै मूर्तिमा राखेका छैनौँ, कुनै ढुङ्गामा राखेका छैनौँ, हैन, कुनै एउटा पिपल बोर्डमा राखेका छैनौँ, कुनै एउटा निर्जीव वस्तुमा हामीले राखेका छैनौँ, तर हाम्रो आशा चाहिँ जीवित परमेश्वरमा राखेका छौँ प्रियहरू। Praise the Lord. प्रभु कति महान हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। हामी सबैजनाको आशा चाहिँ हामीले जीवित परमेश्वरमा राखेका छौँ। अनि यहाँ चाहिँ उहाँलाई विश्वास गर्नेहरूको चाहिँ मुक्तिदाता हुनुहुन्छ परमेश्वर। जो जतिले प्रभु यीशुलाई व्यक्तिगत रूपमा, मैले हिजोको भिडियो पनि भनिराखेको थिएँ, जो जतिले प्रभु यीशु ख्रीष्टलाई अझै पनि अथवा परमेश्वरलाई अझै पनि व्यक्तिगत रूपमा मुक्तिदाता र उद्धारकर्ताको रूपमा ग्रहण गर्नुभएको छैन, उहाँहरूको निम्ति परमेश्वर मुक्तिदाता हुनुभएको छैन, अझै येशू ख्रीष्ट मुक्तिदाता हुनुभएको छैन। किनभने प्रभु यीशुलाई मुक्तिदाता भनेर हामीले ग्रहण गर्नुपर्छ, अनि मात्र हामीले मुक्तिको निश्चयता प्राप्त गर्न सक्छौँ प्रियहरू। मैले हिजोको भिडियोमा यही कुराहरू गरिराखेको थिएँ। अनि हामीले यो पदमा पनि त्यही कुरो देख्छौँ। हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ र उहाँलाई विश्वास गर्नेहरूको मुक्तिदाता हुनुहुन्छ। प्रभु यीशु मेरो मुक्तिदाता हुनुहुन्छ। उहाँले मलाई बचाउनु भयो, उहाँले मलाई उद्धार गर्नुभयो, उहाँले मलाई छुटकारा दिनुभयो, उहाँले मलाई संसारको यो एउटा दलदले एउटा चक्रव्यूहबाट उहाँले मलाई निकाल्नु भएको छ। I praise God, I glorify God. म परमेश्वरलाई महिमा, म प्रशंसा गर्न चाहन्छु, किनभने उहाँ मेरो जीवित परमेश्वर हुनुहुन्छ प्रियहरू। अनि आजको यो छोटो यो सेयरिङमा म अब अन्तिम एउटा बाइबलको पद यहाँहरूको बिचमा पढ्न चाहन्छु। प्रभु कतिको हाम्रो परमेश्वर कसरी जिउँदो हुनुहुन्छ भन्ने एउटा एकदमै सलिड प्रुफ अनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। अनि त्यो चाहिँ के हो भन्दाखेरि प्रेरित 1 अध्यायको 9-10 यो एउटा एकदमै हामी सबैजनाले बुझ्नुपर्ने, प्रभुलाई विश्वास गर्ने सबै उहाँका छोराछोरीहरूले बुझ्नुपर्ने एउटा एकदमै महत्त्वपूर्ण पद अथवा प्रभु येशू चाहिँ साँच्चै नै जिउँदो हुनुहुन्छ अहिले भनेर प्रमाणित गर्नको लागि हामीले एउटा बाइबलको पद हामी यहाँ देख्छौँ। प्रेरित 1 अध्यायको 9-10 है त। प्रभु येशू कसरी अहिले पनि जिउँदो हुनुहुन्छ एउटा प्रमाण हैन, एउटा सलिड प्रमाण हामी यहाँ देख्न सक्छौँ। 9 र 10 यसरी लेखिएको छ, उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। 10 पद, जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिराखेका थिए तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरूको नजिक खडा भए। 11 पद, तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिराखेका छौ? यही यीशु जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। आमेन।
प्रभु कति महान हुनुहुन्छ, कति महान हुनुहुन्छ। योभन्दा प्रमाण हामीलाई के चाहियो? प्रभु येशू पुनरुत्थान भइसक्नु भएपछि चालिसौँ दिनमा चाहिँ प्रभु येशू चाहिँ स्वर्गमा उचालिनु भएको थियो। आफ्टर 40 डेज, 40 दिनपछि प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गमा उचालिनु भएको थियो। अब यहाँ हेर्नुहोस् त, गालिलका मानिसहरूले देखिदेखि नै प्रभु येशू ख्रीष्ट त शरीरमा नै पुनरुत्थान हुनुभएको शरीरमा नै, तपाईँ र मेरो शरीरमा नै, यस्तै शरीरमा नै प्रभु येशू ख्रीष्ट देखिदेखि गालिलीहरूले देखिदेखिकन नै प्रभु येशू स्वर्गमा उचालिनु भयो। अनि मानिसहरू एक टक लाएर माथितिर आकाशतिर यसरी हेरिराखेका थिए। अनि स्वर्गदूतले त्यहाँ आएर यसरी भनेको छ, तिमीहरू के हेर्दैछौ? बौरी उठ्नुभएको यीशुलाई हेरिराखेको होला। जुन यीशु तिमीहरूले अहिले यसरी शरीरमै गइराखेका देखेका छौ, प्रभु येशू फेरि पनि यही शरीरमा नै फेरि आउनुहुनेछ प्रियहरू भनेर त्यसरी लेखिएको छ। हाम्रो लागि यो एउटा प्रमाण हो। प्रभु येशू शरीरमा नै उचालेर स्वर्गमा उचालिनु भयो र प्रभु येशू हामीलाई लिनको लागि फेरि उहाँ शरीरमा नै आउनुहुनेछ प्रियहरू। प्रभु येशू, त्यस कारणले यहाँ चाहिँ प्रभु येशू जिउँदै स्वर्गमा जानुभएको कारणले गर्दाखेरि, जिउँदै स्वर्गमा उचालिनु भएको कारणले, आकाशतिर उचालिनु भएको कारणले गर्दाखेरि हामी 100% ठोकुवा साथ यो भन्न सक्छौँ कि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ जिउँदै स्वर्गमा जानुभएको हो। उहाँ मरेर जानुभएको होइन, बौरी उठ्नुभयो, पुनरुत्थान हुनुभयो। त्यसपछि गालिलका मानिसहरूले देख्ने गरेर नै प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गमा आकाशमा उचालिनु भयो। हालेलुया। उहाँ जिउँदो हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट जिउँदो परमेश्वरमा हामीले विश्वास गरेका छौँ। हामी क्रिस्चियनहरूले भनेदेखि हामी जिउँदो येशू ख्रीष्टका उपासकहरू हौँ, जिउँदो परमेश्वरको आराधकहरू हौँ, किनभने हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। आमेन। प्रेरित 1 अध्यायको 9देखि 11सम्म पढ्दाखेरि हामी यो कुरो देख्छौँ, एउटा सलिड प्रमाण हामी यहाँ देख्छौँ। प्रभु येशू जिउँदै नै स्वर्गमा उचालिनु भयो र यही येशू फेरि आउनुहुनेछ। प्रभु येशू ख्रीष्टको पहिलो आगमनमा उहाँले प्रेमको सन्देश लिएर आउनुभयो। विश्वास गर, मलाई पछ्याऊ, मलाई विश्वास गर। प्रेमको कुराहरू, क्षमाको कुराहरू, होइन, यस्तो कुराहरू, यस्तो प्रेमको सन्देश लिएर आउनुभयो प्रियहरू। अनि त्यही येशू प्रेरित 1 अध्यायको 9देखि 11 हेर्दाखेरि जिउँदो नै स्वर्गमा उचालिनु भयो र त्यही येशू अब दोस्रो आगमनको रूपमा हामी सबै क्रिस्चियनहरू प्रभु येशूको दोस्रो आगमनको पर्खाइमा छौँ। उहाँ आउनुहुन्छ दोस्रो आगमनमा। अनि दोस्रो आगमनमा, सेकेन्ड कमिङमा प्रभु येशूले प्रेमको सन्देश लिएर आउनुहुने छैन प्रियहरू। प्रभु येशू ख्रीष्ट जब अर्को उहाँको दोस्रो आगमनमा उहाँ आउनुहुन्छ, उहाँले जजमेन्टको लौरो लिएर आउनुहुनेछ, इन्साफको तराजु लिएर आउनुहुनेछ, इन्साफको डन्डा लिएर, न्यायको डन्डा लिएर आउनुहुनेछ। अनि जो जतिले उहाँलाई विश्वास गरेका छन्, उहाँलाई ग्रहण गरेका छन् र विश्वास गरेको ग्रहण गरेको जस्तै प्रकारको जीवन जिएको छ, उनीहरूलाई उहाँले स्वर्गमा लानुहुनेछ, उहाँसँगै लानुहुनेछ। अनि उहाँलाई विश्वास नगरेका र उहाँलाई विश्वास गरेर पनि विश्वास गरे अनुसारको जीवन नजिउने मान्छेहरूलाई उहाँले त्यो डन्डाले पेल्नुहुनेछ, पिट्नुहुनेछ, इन्साफ गर्नुहुनेछ। सायद नरकको एउटा दन्दनी बलिराखेको आगोमा हामीलाई फालिदिनुहुनेछ प्रियहरू। त्यस कारणले हामी जिउँदो प्रभु येशूको आराधना गर्ने व्यक्तिहरू हौँ। हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ, हाम्रो प्रभु येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। त्यही भएर त प्रियहरू हामी एउटा कोरस गाउँछौँ नि त आराधनाको बेलामा, जिउँदो छन् येशू, जिउँदो छन्। हामीले किन गाएको त्यो कोरस? यदि उहाँ मृत हुँदो हो त? होइन। बाइबलमा थुप्रै प्रमाणहरू छन् र हामी क्रिस्चियनहरूको कन्भिक्सन, हाम्रो विश्वास पनि त्यही हो कि हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ, हाम्रो येशू जिउँदो हुनुहुन्छ। त्यही कारण त हामी गीतहरू गाउँछौँ, जिउँदो छन्, जिउँदो छन् येशू, मेरो मनमा सधैँ जिउँदो छन्। प्रिय, हाम्रो येशू मर्नु भएको छैन, हाम्रो येशू जिउँदो हुनुहुन्छ, हाम्रो येशू जिउँदो हुनुहुन्छ। त्यही येशू एक दिन फेरि संसारमा आउनुहुनेछ। हामीले एउटा गीत पनि गाउँछौँ नि, बादलको सवारीमा प्रधान दूत गर्जन्छन् रे। अनि प्रभु येशू ख्रीष्ट चाहिँ उहाँको दुलही लिनको निम्ति दोस्रो आगमनमा उहाँ आउनुहुन्छ प्रियहरू। त्यस कारणले म यो आग्रह गर्न चाहन्छु आजको वचन अथवा आजको भिडियोको अन्तमा, हामी जिउँदो परमेश्वरलाई आराधना गर्ने व्यक्तिहरू हौँ। हामी मृत परमेश्वर, कुनै ढुङ्गा मुढा, कुनै मूर्ति, परमेश्वरले बनाउनु भएका सृजित कुराहरूलाई पुज्ने मानिसहरू होइनौँ, तर हामी सृष्टिकर्ता जो चाहिँ जीवित हुनुहुन्छ, हामी यीशुलाई आराधना गर्ने व्यक्तिहरू हौँ। र हामी जहिले पनि यो कुरो मनमा राखौँ, हामी जिउँदो परमेश्वरको आराधना गर्ने व्यक्तिहरू हौँ। हाम्रो यीशु बोल्नुहुन्छ, हाम्रो यीशु उत्तर दिनुहुन्छ, हाम्रो यीशुले सुन्नुहुन्छ, हाम्रो यीशुले देख्नुहुन्छ, किनभने he is living God. आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ आजको सुन्दर दिन हामीलाई दिनुभएको लागि। प्रभु, तपाईँको वचनको लागि धन्यवाद। छोटो वचन भए पनि प्रभु तपाईँ साँच्चै नै जिउँदो हुनुहुन्छ भन्ने कुरा आज हामीले तपाईँ प्रभुको जीवित वचनबाट धेरै खण्डहरूबाट हेरेका छौँ। तपाईँ साँच्चै नै जिउँदो हुनुहुन्छ। हामी जिउँदो परमेश्वरलाई आराधना गर्ने व्यक्तिहरू हौँ। हामी कुनै ढुङ्गा मुढा मूर्ति पूजा, निर्जीव सृजित कुराहरूलाई पुज्ने मानिसहरू होइनौँ, आराधना गर्ने मान्छेहरू होइनौँ, तर यी सबै कुराहरूलाई बनाउनु हुने सृष्टिकर्ता र जीवित परमेश्वरलाई आराधना गर्ने व्यक्तिहरू हौँ। र हामी जहिले पनि जीवित परमेश्वरको आराधना गर्ने व्यक्तिहरूको रूपमा यो संसारमा चम्कनलाई र हाम्रो त्यो दृढ विश्वासलाई जहिले पनि कायम राख्नलाई पवित्र आत्मा परमेश्वर हामीलाई तपाईँले सहायता गर्नुहोस्। र यो भिडियो जो जतिले जहाँ जहाँबाट हेर्नुहुन्छ, प्रभु तपाईँले तपाईँको आत्माले काम गरिदिनुहोस् र केही कुरो बुझ्न, केही कुरो जीवनमा परिवर्तन आउनलाई यो वचन सुने पश्चात सुन्ने व्यक्तिहरूको जीवनमा तपाईँ प्रभुले काम गरिदिनुहोस्। धन्यवाद छ सबै कुराको लागि। प्रार्थना बिन्ती हामीलाई प्रेम गर्नुहुने उद्धारकर्ता प्रभु यीशुको नाममा, आमेन। जय मसीह। God bless you all.